श्री गण्डकी सत्कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 को आजको सुन्दर बसाइमा यहाँहरू सबै आदरणीय भक्तहरूप्रति विशेष सम्मानका साथमा स्वागत गर्दै आज कन्या पूजन ज्येष्ठ नागरिकहरूको सम्मान, आज साँच्चीकै सत्कुण्डीय गायत्री।
हामी भर्खरै सकेर आयौँ भजन कीर्तन र भजनमा दोहोरी एकदम रमाइलो भयो। माथि आएर भर्खर बसेका छौँ। कोटी होममा थियौँ आज हामी। धेरैजना कलाकारहरूसँगै एउटै स्टेजमा। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले हामी पोखरामा छौँ। पोखरामा आज विशेष त भइरहेको कोटी होम कार्यक्रममा सबैजना कलाकार रेडी अवस्थामा, स्पेसल्ली यी नेपाल टिम, यहाँ अस्मिता डल्लाकोटी, रेणुका भट्टराई, रवि कार्की, एमलाल भण्डारी, शिव शर्मा, यता बालकुमार श्रेष्ठ, विष्णु शर्मादेखि धेरैजना, माया गुरुङदेखि धेरैजना हामी कोटी होम जानलाई रेडी अवस्थामा अब निक्लिसक्यौँ। गाडी पनि तयार, अब ठ्याक्क हामी जाँदैछौँ।
फोटो कसमा ल्याउनु न मलाई त।
आज विशेष कोटी होम भ्लग हुनेछ, सबैजना अन्तिमसम्म बस्नु होला, एकदम रमाइलो हुनेवाला छ। तपाईँहरूले चिनेको जानेको, तपाईँहरूले मन पराएको सबैजना कलाकार एकै ठाउँमा देखिनु हुनेछ, स्पेसल्ली यही भिडियोमा है। ल लागौँ, कसले आँखा छोपो हेरौँ त, यहाँ को हो भनिदिनु त।
कति रमाइलो रहेछ यो ठाउँ।
हात त नरम नरम छ तर को थाहा छैन है, को हो भनिदिनु त ल।
तपाईँकै क्षेत्रको मान्छे हो, तपाईँकै क्षेत्रको जल्दो बल्दो।
कताको? ए मोहन बस्नेत।
हात त नरम नरम छ अरे।
कस्तो लाग्यो? नमस्कार सुमन भाइ, ल मेरो भ्लगमा स्वागत छ है सबैजनालाई। मोहन सरलाई पनि स्वागत छ है। कस्तो ठ्याक्कै पारिदिएँ त मैले होइन, म त कडा खालको हो कि। ल खाएर आउनु, उता भेटौँला है। ल जाम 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 जाम, चलो चलो। खाना भन्दा नि नास्ता खाइयो, अब खाना एकछिनमा,
त्यो अगाडि गएर बसिसक्नु भएको रहेछ, हामी मात्र रहेछ नि त।
खाना नखाने पछि खाने, उतै आउँछौ नि दाइ। एमलाल दाइ के हो? ए ल चिर परिचित,
ल झरौँ, सबैलाई झार्नुहोस् पहिला, यहाँ जम्मा गर्नु।
ल झरम झरम साथीहरू।
नमस्ते रामजी भाइ, ल
खै मुसीहरू, खै मुसीहरू, ल ढोका लगाइदिनु।
हाम्रो भान्जा हुनुहुन्छ आरएम सुनार भान्जा, आज क्यामराम्यान। मै मात्रै बोलेको सुनिन्छ, अरू बोलेको सुनिँदैन, किन भन्दा माइक मसँग छ। ल जाम
अगाडि अगाडि।
सेलिब्रेटीहरू हुँदा के हो, चढे अगाडि लाउने।
दाइ त एक्लै होला टुई टुई। जाम हिँड्नु भान्जा अगाडि, भान्जा अगाडि अगाडि, तपाईँ भान्जा अगाडि जानु पर्यो, सबभन्दा अगाडि, तपाईँ चाहिँ फर्स्टमा। दाइ तपाईँलाई स्वागत छ है, एमलाल दाइलाई पनि स्वागत छ हाम्रो पोखरामा।
हजुरलाई चाहिँ स्वागत छ सर।
अझै अगाडि भान्जा। हामी चाहिँ पोखरामा भइरहेको कोटी होममा प्रवेश गर्दैछौँ। जम्बो टिम
अहिले यो बिचमा मान्छे छिर्न नदेऊ न यार।
छिर एकै ठाउँमा।
यस्तो धकेल्दै आउने के?
के यार,
अलि ठुल्ठुलो मान्छेलाई अलिअलि धकाल्छन्, केही हुन्न। हामी यस्तो सानसानो भए धकाल्नु थिएन, अब तपाईँहरू अलिक ठुल्ठुलो हुनुहुन्छ।
मलाई चिन्दैनन्।
विष्णु दाई के हुन्छ अरे? ए यहाँ त खतरा रहेछ नि त, यता दामी रहेछ। अरे भान्जा हो हो, हामीसँग प्रमाणै छ दाइ।
विष्णु दाई, चिर परिचित अनुहार चाहिँ हिँड्न गाह्रो है।
चाङ्गुनारायण नगरपालिका
हो भने खै त यसो भन्छन्।
आर्थिक र पूर्ण रूपले सम्पूर्ण कुराले चाहिँ हामी सहयोग गरेर चाङ्गुनारायण नगरपालिकामा बन्न गइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रमलाई पूर्ण रूपले हामी निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
यहाँ यो दुईजना बहिनीहरू बाहेक
यो कुरो म यहाँ यो ठुलो महायज्ञ मार्फत पनि म गुरुदेवलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै चाङ्गुनारायण नगरपालिकाले हामीले नगरकोट भ्रमण वर्ष 2082 हामीले घोषणा गरेर हामी भ्रमण वर्षका कार्यक्रमहरू सुरु गरिरहेका छौँ।
हामी प्रवेश गर्दैछौँ ऐतिहासिक श्री गण्डकी सत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा
र यो महायज्ञ र यो विशाल कोटिहोम समापन पश्चात यहाँका सम्पूर्ण गण्डकी प्रदेशका आदरणीय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई चाङ्गुनारायण भक्तपुर र नगरकोट भ्रमण
पोखराको गर्मी माहौल
नमस्ते, यसो खिचौँ है एउटा है।
गर्नका लागि चाहिँ म हार्दिक आमन्त्रण गर्दै सधैँ गुरुदेवले यो जुन अवसर दिनुभएकोमा
आरामै हुनुहुन्छ के अरे?
एकदम एकदम ठिक है।
धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। राधे राधे।
धेरै धेरै धन्यवाद चाङ्गुनारायण नगरपालिकाका नगर प्रमुख, जसले आफ्नो भ्रमण वर्ष 2082मा यहाँहरू सबैलाई स्वागत पनि गर्नुभएको छ। साँच्चीकै चाङ्गुनारायण एउटा ऐतिहासिक ठाउँ हो, जहाँ धार्मिक र पर्यटक क्षेत्रले अत्यन्तै सुप्रसिद्ध स्थान हो र आज जीवन खत्रीज्यूले आफ्ना मिठा शुभकामना सहित हामीलाई धन्यवाद र सम्मान अर्पण गर्नुभएको छ र सहयोग गर्ने प्रतिबद्धता पनि यहाँले जनाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सबै जय होस्, मङ्गल होस्। र समादरणीय श्रद्धालु भक्तजन, आज यो बीचमा धेरै कलाकारहरू, आज विशेष गरी यी नेपाल रोधी घरका हाम्रा सम्पूर्ण कलाकारहरूको यहाँ विशेष विशेष उपस्थिति हुँदैछ। यहाँहरूलाई हामी तालीको साथमा स्वागतको लागि पनि हामी यहाँलाई स्वागत गरिरहेका छौँ र यो बीचमा हामी सम्मानका दान सम्मानका क्रमहरूलाई पनि जोड्नेछौँ।
स्वागत भइरहेको छ।
यसै गरी उहाँहरू र हेर्नुहोस् त, आज थुप्रै कलाकारहरूको साथमा आज मिठा मिठा भजनका प्रसङ्गहरू हामीले केही समयमा यहाँहरू माझमा जोड्नेछौँ र यो बीचमा स्वागत गर्न चाहन्छु यी नेपाल रोधी घरबाट हाम्रा कलाकारहरूको आगमन भएको छ।
चस्मा त खोलिदिउँ क्या दाइ? अब त चस्मा खोलिदिउँ क्या है? भित्रै लाउँदा त अलिक कस्तो कस्तो देखिन्छ।
मैले तालीको बीचमा स्वागत गर्नको लागि कलाकारहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो बीचमा अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व, वरिष्ठ समाजसेवी व्यक्तित्व, जसले समाजमा एउटा छुट्टै नाम र पहिचान बनाउनु भएको छ। म हृदयदेखि स्वागत सम्मान व्यक्त गर्दै हाम्रो सर्प उद्धारकर्ता यमलाल भण्डारी दाईको आगमन भएको छ। यहाँलाई म मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यी नेपाल रोधी घर बाल कुमार श्रेष्ठ, अत्यन्तै चर्चित कलाकार, अत्यन्तै लोकप्रिय चर्चित कलाकार बालकुमार श्रेष्ठज्यूलाई म मञ्चमा अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै लोकप्रिय चर्चित कलाकार, चर्चित गायिका अस्मिता कलाकोटीज्यूलाई पनि मञ्चमा म अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै चर्चित कलाकार माया गुरुङज्यूलाई पनि मञ्चमा अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै लोकप्रिय कलाकार, लोकप्रिय गायिका रेणुका भट्टराईज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै लोकप्रिय चर्चित कलाकार राकेश पौडेलज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त यहाँबाट त सँगै हिँड्न हुन्छ क्या।
यसै गरी अत्यन्तै चर्चित कलाकार शक्ति कुमार गोदारज्यू अत्यन्तै मेरो प्रिय मित्र, जो अत्यन्तै सामाजिक क्षेत्रमा अहिले सक्रिय रहनु भएको छ, जो अत्यन्तै लोक तथा दोहोरी गायक समेत रहनुभएको छ, शक्ति कुमार गोदारज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै मिठा मिठा भजन गाउने, कहिले दोहोरीमा हँसाउने शिव शर्मा स्याङ्जाबाट अत्यन्तै चर्चित कलाकार शिव शर्माज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले फेरि पनि उद्घोष गर्न चाहन्छु, जसले सामाजिक क्षेत्रमा एउटा छुट्टै परिचय पहिचान बनाउनु भएको छ, सर्प उद्धारकर्ता सर्पदाई भनेर चिनिनेछ यमलाल भण्डारी दाजुलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै चर्चित कलाकार विष्णु शर्माज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी पछाडि बस्छु।
हामी विशेष स्वागतको क्रममा जुटिरहेका छौँ, सम्मानको क्रममा जुटिरहेका छौँ र यो बीचमा हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउनको निमित्त आज धेरै जिल्लाबाट, धेरै नगरपालिकाबाट नगर प्रमुखहरू माननीयज्यूहरू पनि पालिरहनु भएको छ।
स्वागत सम्मान हुँदैछ,
मैले थोरै शुभकामना मन्तव्यको निमित्त बागमती प्रदेश सभा सदस्य माननीय सुरेश श्रेष्ठज्यूलाई शुभ आशीर्वाद प्रदान गर्नुको लागि यो ध्वनि अर्पण गर्न चाहन्छु। एकपटक तालीको साथमा स्वागत गरिदिनुहोला। जय जय श्री राधे। बीचमा
सम्मान कार्यक्रम हुँदैछ यहाँ। मायाको चिनो।
ल साथमा हामी हाम्रा कलाकारहरूलाई मायाको चिनो पनि वितरण गर्ने कार्यक्रममा सरी भइरहेका छौँ। हेर्नुहोस् त, जब जब कलाकारहरूको आगमन रहन्छ यो मञ्च उजेलो भएको हामीलाई महसुस हुन्छ। आज रेणुका भट्टराईज्यूले कति मिठा मिठा भजन गाउने हो हामी सुन्न बाँकी छ। आज अस्मिता डल्लाकोटीज्यूले कति गीत कति मिठा मिठा भजनमा आज प्रसङ्गहरू यहाँले जोड्नुहुनेछ, यो भने हेर्न बाँकी छ। यसै गरी अत्यन्तै पछिल्लो समयमा युट्युबतिर सामाजिक सञ्जालतिर अत्यन्तै चर्चित, जहाँ गए पनि विशेष गरी नेपालको कुना काप्चामा गएर अब नेपालको पुण्य धामहरूलाई पुण्य ठाउँहरूलाई यहाँले प्रबोधन गर्नुभएको छ। शक्ति कुमार गोदारज्यू अत्यन्तै सामाजिक क्षेत्रमा अहिले सबैको मन र मुटुमा रहनुभएको छ। यहाँले विभिन्न जिल्लाहरूमा गएर विभिन्न त्यो विकट ठाउँहरूमा गएर त्यो ठाउँको प्रबोधन गर्नुभएको छ, त्यो ठाउँलाई चिनाउनु भएको छ। हाम्रो शक्ति कुमार गोदारज्यूलाई विशेष सम्मान छ। सबै कलाकारहरूलाई एक पृष्ठ रूपमा र पूज्य गुरुदेवले सम्मान गर्नुभएको छ। मायाको चिनोद्वारा यहाँलाई मायाको चिनो अर्पण गरिराख्नु भएको छ। सबै कलाकारहरूलाई म एउटा कलाकारको नाताले पनि यहाँहरू यो मञ्चमा पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ। जहिले हामी मेला महोत्सवमा भेट्ने कलाकार आज यो पुण्य धाममा, यो पुण्य ठाउँमा, ऐतिहासिक गण्डकी कोटीमा यो जम्का भेट हुन पाउँदा पनि अत्यन्तै अत्यन्तै खुसी महसुस हामीलाई भइरहेको छ।
यो पनि त्यहीँ हालियो हालियो। ल न प्लिज, म तल जान्छु कि छिटो।
अब कतिवटा अट्ने
हाम्रा सबैजनालाई सम्मान व्यक्त गर्दै यतिखेर भने हाम्रो ऐतिहासिक गण्डकी कोटीलाई सेवा गर्नुहुने यहाँहरू सबै माझमा हामी दानदाता जसले दान दिनुभएको छ तपाईँ।
कहाँ राख्ने माहौल यस्तै छ, भजन सुरु भइरहेको छ। हाम्रो एक टोली यता छन्, सर्प उद्धार गर्दै एमलाल दाई।
त्यसै गरी शक्ति कुमार गोदार जो पत्रकार, सामाजिक अभियन्ता, गायक पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालले स्वागत गरिदिनु होला। यसै गरी शिव शर्मा स्याङजाली धुर्मुस भनेर चिन्छौँ हामीले, उहाँलाई पनि जोरदार तालले स्वागत गरिदिनु होला। यसै गरी इमलाल भण्डारी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी माया गुरुङ, यहाँलाई पनि विशेष सम्मानसहित म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा विष्णु शर्मा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहण गर्ने निवेदन छ। सुरेश श्रेष्ठज्यू, आर्यन भान्जा जो हामी सबैको भान्जा सञ्जीव खनाल हुनुहुन्छ, उहाँलाई जोरदार तालले स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो श्री मानव सेवा फाउन्डेसनको जति पनि हाम्रो यस ऐतिहासिक कोटी होममा पाल्नुहुने कलाकार हुनुहुन्छ, उहाँहरू सबैजनालाई विशेष सम्मान व्यक्त गर्दै हाम्रो बीचमा असाध्यै आदरणीय व्यक्तित्व हाम्रो रविजी, जसको भजनहरू अनि उत्तिकै गीत सङ्गीतहरू हामीले सुनेका छौँ, रवि कार्कीजी हुनुहुन्छ। आज उहाँको सुधार कार्यक्रम यहाँ लागू हुन्छ। रेणुका बहिनीलाई पनि विशेष स्वागत र बधाई पनि छ। भर्खरै वैवाहिक बन्धनमा बाँधिनुहुन्छ, अलि ढिला वैवाहिक बन्धनमा बाँधिने सल्लाह भए कोटी होममै यस्तो अवसर पाइन्थ्यो, तर जे होस् यहाँलाई वैवाहिक बन्धन, वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्दै यति यसको संयोजक वरिष्ठ गायिका सहयोगी हामी सबैको आदरणीय व्यक्तित्व हाम्रो जसले यस कर्मलाई अगाडि बढाउनका निम्ति प्रोत्साहन दिनुभएको छ राधिका हमालजीलाई विशेष सम्मान, जोरदार तालले स्वागत छ। यसको।
नेपाल घर यहाँहरूले पक्कै हेर्नुहुन्थ्यो। आज प्रत्यक्ष रूपमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ चर्चित चर्चित कलाकारहरूको साथमा। र आज यहाँ हामीले छायाङ्कन गरिएको यो दृश्य यहाँहरूले आफैले घरमा बसेर टेलिभिजनमा, युट्युबमा, फेसबुक पेजमा मजाले हेर्न सक्नुहुन्छ। सुरुवातमा एउटा निवेदन गर्न चाहन्छु, यहाँहरू कोही कसैले फेसबुक लाइभ गर्दै हुनुहुन्छ भने चाहिँ कृपया नगरिदिनु होला। आजको हामी भजन धुरी सुरु गर्ने अनुमति चाहन्छौँ। यहाँहरू नाच्न तयार हो सबैजना? सबैजना तयार हो भने एकचोटि हात माथि गरेर ताली तारा र र र बनाउँ त, राधे राधे। र बस्दा बस्दा थकै लागेको होला, ढाड दुखेको होला यहाँहरूको। अब सबैजना उठेर नाच्नुपर्छ र चर्चित कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। रेणुका भट्टराई, माया गुरुङ, अस्मिता डल्लाकोटी, अम्बिका भण्डारी हुनुहुन्छ। यतापट्टि हेमलाल भण्डारी, शिव शर्मा, रवि कार्की, शक्ति कुमार गोदा, रामजी पौडेल हुनुहुन्छ। म स्वयं भइहालेँ। हामी सबैजना गाउँछौँ र भजनमा नाच्ने भने एकचोटि सबैजना उठ्नुपर्छ अब बसेको ठाउँबाट है त। ल, कलाकार साथीहरूलाई पनि नजिक नजिक आउन अनुरोध गर्न चाहन्छु। हे सके धनले नसके मनले, पुण्य गरौँ हामी सबजनाले हो, कोटी होम जानेको फली फल हुनेछ, दान गर्ने दानीको। नसके मनले पुण्य गरौँ हामी सबजनाले, कोटी होम जानेको दानीको फली फल हुनेछ, दान गर्ने दानीको। दानीको फली फल हुनेछ, दान गर्ने दानीको।
हे सकेको दान आज नै गरिन्छ, के थाहा भोलि बाँचिन्छ मरिन्छ, कोटी हो दानीको, दानीको फली फल हुनेछ, दान गर्ने दानीको। आज नै गरिन्छ, के थाहा भोलि बाँचिन्छ मरिन्छ, कोटी होम जानेको, दानीको फली फल हुनेछ, दान गर्ने दानीको। दानीको फली फल हुनेछ, दान गर्ने दानीको।
ताली बजाम हात माथि हे थोरै रकम जाँदैन आँखै, किन 50 देऊ दिदी 1 लाखै हो।
ए सबलाई थाहा छ एक दिन त मरिन्छ, दान गरिन्छ, स्वर्गमा गरिन्छ।
मन्दिर हुन्न भजना नगाई त जग्गै दिम जस्तो भो मलाई त हो। दान गरेमा सबैले चिनिन्छ, एक दिएमा चार गुणा थपिन्छ। हे सबैजना दान गर्नै आएको छ, कोष खड्काले के सोच्नु भएको छ?
सायद अहिलेसम्म भएको छ कि छैन। अनन्तकालसम्मको लागि, सम्झनाको लागि र पोखरा कोटीहोमको लागि, विशेष गरी यो सम्पूर्ण कार्यक्रमको सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजजीको लागि म बिन्ती गर्छु, 1 2 3 भन्छु, सबैजना उठिदिनु होला। सबै क्यामेरा हजुरहरूपट्टि फर्किनेछ, पछि टेलिभिजन हेर्दाखेरि पनि आनन्द आउनेछ। दोहोरी भजन मात्रै कति सुन्नु, भजन पनि हामी सुनाउँछौँ, भजन गायकहरू हामीसँगै हुनुहुन्छ। सबैजना आमा बुवा रेडी हो? एकचोटि उठ्नको लागि सबैजना क्यामेरा तपाईँहरूकोतिर फर्किन्छ। एकचोटि सबैजना 1 2 3 राधे राधे ताली सबैजनाको एकचोटि। यो सम्पूर्ण इनेपाल घर परिवार यहाँहरूप्रति आभारी छ, कृतज्ञ ज्ञापन गर्न चाहन्छ। यो सुप्रियाप्रति सरप्रति पनि धन्यवाद छ। हाम्रो एकदमै कार्यक्रम गजबले चलाउनुहुन्छ, जति बोली सुन्दा पनि आनन्द लाग्ने कोष खड्का दीप काफ्ले सर यहाँहरूप्रति पनि हामी उच्च सम्मान छ। आदरणीय राधिका हमाल दिदीले यो सबै संयोजन गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद छ। अब हामी भजन सुरु गर्छौँ।
हे नेपाल टिम आयो पोखरा कोटी होमतिर, दान गर्न धर्म गर्न नमानेर पीर, हे धर्म गर खाने धर्म गर लैजाने, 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 धर्म गर खाने। कोटी होमा आइकन दान गरे मैले, दियो बाले बत्ती घुमाए भगवानलाई मैले, लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, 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 लैजाऊ भगवान हो मानगै म त छोडिन, एकचोटि कोटी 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 हो मानगै म त छोडिन, छोडिन है। पाप गरेको मेटिन्छ रे धर्म कर्म गरे, अनि बल्ल स्वर्ग पुग्छ सबैजना मरे। ए धर्म आधा आधा हुन्छ कि हुन्न हेर, हुन्छ कि हुन्न हेर, धर्म आधा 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 हुन्छ कि हुन्न हेर।
श्री राधाकृष्ण भगवानको।
अनि बल्ल सबजनाले पाइन्छ है मान, धर्म कर्म नगरे। पुगिँदैन मारे धर्म कर्म नगरे, स्वर्ग पुग्न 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 मारे धर्म कर्म नगरे।
हे 24 घन्टा खट्दा पनि कति धेरै फुर्ती, 24 घन्टा खट्दा पनि विजय गुरुलाई के कति धेरै फुर्ती कसले राखे होला दाजै। हे विजय कृष्ण मूर्ति प्रभुको लीला अचम्मै, हे बुझिन मैले जम्मै प्रभुको लीला अचम्मै, बुझिन मैले जम्मै प्रभु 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 लीला अचम्मै, अचम्मै, बुझिन मैले जम्मै प्रभु लीला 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 अचम्मै। हरे।
धर्म कर्म चाहिँदाखेरि मन्दिरमा पाइने रे, धर्म कर्म गर्दाखेरि मन्दिरमा पाइने रे, अहिलेका त केटकेटीलाई बक्लोमा चाहिने रे, कसरी बलिस एकाली।
बनाऊ सबै।
लानु दान गरेको तरिन्छ, अवश्य भनिन्छ दान गरेको।
हे शिव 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 भन्ने गर, शिव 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 भन्ने गर, कालै माथि यसरी माथि यसरी माथि कल घुमेको कसलाई थाहा छ र शिव र पार्वती। रूपै राम्रो छ शिव र पार्वती।
धेरै धेरै धन्यवाद छ सबैजनालाई, रमाइलो गरिदिनु भयो। सबभन्दा मलाई खुसी के लाग्छ भने आजको यो यस्तो भव्य कार्यक्रममा मलाई एउटा सम्मान कार्यक्रम राख्नुभयो। आजको दिनदेखि मैले त्यो खानपिनको कार्यक्रम चट्ट छोडेँ। यो खुसीको कुरो हो। हाम्रो विजय कृष्णमूर्ति महाराजलाई धेरै धेरै धन्यवाद, यो सम्मान गरिदिनु भयो। हाम्रो कलाकार, हाम्रो सहकर्मी सबैलाई धन्यवाद छ। ल हेर यसो गर्नुभयो हो, यसरी रमाइलो गर्नुपर्छ भगवान्को नाममा। एकचोटि सबैलाई जोरदार ताली बजाइदिनु ल त ल त। ओहो, अनि यति भएपछि त भगवान् खुसी हुनुभयो नि। धन्यवाद।
हेलो हेलो हेलो, उता भजन लागेको रहेछ। हे दिन राति भगवान तिम्रै गरेको छु व्रत, दिन राति भगवान तिम्रै गरेको छु व्रत, तर पनि फलिफाप हुन्न के मिलेन शर्त, के भुल भयो व्रत। आएनौ साथमा के भुल भयो व्रत, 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 व्रतमा आएनौ साथमा के भुल भयो व्रत, आएनौ साथमा के भुल।
नराख आफ्नै मनभित्र बुझ, आफ्नो मन आफैले बुझाउ राधिकाले, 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 आफ्नो मन आफैले। हस्, धेरै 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 धन्यवाद छ। एउटा शिवको गाएपछि शान्त हुनुहुन्छ। शिव जटाधारी बल्ल भयो सवारी, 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 सवारी, शिव जटाधारी बल्ल भयो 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 सवारी। अब आफ्ना आफ्ना भगवानलाई मुटुमा साँचेर राख्ने।
धेरै धेरै धन्यवाद। ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 को आजको सुन्दर बसाइमा यहाँहरू सबै सबै आदरणीय भक्तहरूप्रति विशेष सम्मानका साथमा स्वागत गर्दै आज कन्या पूजन ज्येष्ठ नागरिकहरूको सम्मान, आज साँच्चीकै सतकुण्डीय गायत्री कोटी होममा अहिले पनि कुण्ड परिक्रमा र दर्शन गर्न जाने धेरै भक्तहरूको मैले लामा लस्कर यहाँ देखिरहेको छु।
हामी भर्खरै सकेर आयौँ र भजन कीर्तन र भजनमा दोहोरी एकदम रमाइलो भयो। माथि आएर भर्खर बसेका छौँ। कोटी होममा थियौँ आज हामी। धेरैजना कलाकारहरू सँगै एउटै स्टेजमा सँगै भजन कीर्तन गरियो, दोहोरीमा रमाइयो। अहिले चाहिँ ठ्याक्क आएर एकछिन विश्राम गर्दैछौँ।
तमाम भक्तहरू पछाडि अहिले कुण्ड दर्शनका निम्ति जानुभएको छ।
अब अझै बाँकी छ भिडियो, बस्दै गर्नुहोस् है।
जो दुर्लभ दृश्य हो तपाईँ र हाम्रो मनुष्य जीवनको 100 कुण्डको दृश्य, 100 कुण्डमा पनि 300 ब्राह्मण पण्डितजीहरूबाट नित्य गायत्री मन्त्रबाट स्वाहा स्वाहा इत्यादि पवित्र कर्म भगवानको नाममा आहुति अर्पण भएको छ। साथ रोधी घर परिवारलाई विशेष सम्मान व्यक्त गर्दै अब भने यो अभिनन्दन पत्र ग्रहण गरिदिनका निम्ति म परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय डाक्टर श्री गुरुप्रसाद सुवेदी गुरुदेवलाई विशेष सम्मान सहित अभिनन्दन पत्र ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ सक्यो हामी।
यसै गरी हाम्रो बीचमा पण्डित चुडामणि वाग्ले हुनुहुन्छ। उहाँले यो महत्त्वपूर्ण कर्ममा पोखरा महानगरपालिका वडा नम्बर 32बाट 5115 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। प्रताप सेन हार्दिक आमन्त्रण छ। त्यसै गरी शान्तिनगर आदर्श आमा समूहको तर्फबाट पोखरा महानगरपालिकाबाट उहाँहरूले 5565 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा काशी गुरुङ ताराकुमारी गुरुङ गुरुङ परिवारले 21 रुपियाँ ग्रहण भएको प्रवासको कामना गर्दै पोखरा महानगरपालिका वडा नम्बर 17बाट 5105 अर्पण गर्नुभएको छ।
उभिनु न, उभिनु मात्रै, उभिनु न उभिने मात्रै हो क्या।
जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी शान्ति सेवा आमा समूहको तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 10बाट उहाँहरूले 5005 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा कृष्णदेवी आमा समूह हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 12बाट 5000 प्रदान गर्नुभएको छ। एकपटक सबैजनाले बजाइदिनुहोस् जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली हात नराखेर खाली।
जय हो।
यो महत्त्वपूर्ण घडीमा मञ्चमा आसीन सबै गुरु महाराज र अभ्यागत अतिथि पाहुनाहरूलाई स्वागत स्वरूप स्वागत नृत्य।
तपाईँ लाउनु नि यार, मजा आउँछ यो मजा आउँछ के र के रवि सर।
क्यार्ने ए कुटो, हामी फेरि बिहे गर्छौँ।
यो बीचमा डाक्टर चिन्तामणि योगी गुरुदेवको आगमन भएको छ। गुरुदेवलाई जोरदार ताली स्वागत। जय हो।
फेरि बिहा हो। हेमलाल दाइ आउनुभयो। हामी चाहिँ निक्लिन ल। अब हामी यहाँबाट ट्याक्कै सकेर निक्लिँदैछौँ। यो हो दृश्य, यहाँ पछाडिको दृश्य यहाँबाट यस्तो देखिन्छ। यता हाम्रो म्युजिसियन टिम हुनुहुन्छ दाईहरू। यति गर्दै निक्ल्यौँ हामी।